गजेडी भने किन?
मैले भनेको
कहाँ तपाईँले देख्नु भएको?
के कहाँबाट परिचालित?
तपाईँ कहाँबाट परिचालित? तपाईँ कहाँबाट परिचालित?
मैले बोल्न पाउँछु कि पाउँदैन?
तपाईँलाई यहाँनिर माइती घर मण्डलामा दिउँसै तपाईँले त्यसरी कुन आधारमा अरूलाई देशको एउटा सम्मानीय राष्ट्रपतिलाई तपाईँले गजेडी, तपाईँसँग प्रमाण छ?
होइन, मैले बोल्न पाउँछु कि पाउँदैन? तपाईँ नै नै तपाईँको
म यहाँको पीडित, म बालेन शाहसँग केही न्याय पाउँछु कि भनेर म यहाँ न्याय माग्न आएको।
तपाईँ पीडित हो भने नै, तपाईँ पीडित हो भने प्लिज म तपाईँसँगको
तपाईँको
हामी पनि न्याय माग्ने आएको,
प्रसङ्गमा आएको होइन।
भन्नु न, तपाईँलाई
पहिला कुरा
हामी पनि
लाज लाग्दैन अलिकति गजेडी भन्नलाई?
न्याय माग्ने नै आएको।
दिदी, मैले रेस्पेक्ट गरेँ नि, रेस्पेक्ट गरेँ नि, म दिदीलाई रेस्पेक्ट गरेँ नि।
खाएको देख्नु भएको छ? प्रमाण छ? प्रमाण छ? प्रमाण दिनु, प्रमाण दिनु ल।
दिदी, दिदी तपाईँसँग प्रसङ्ग होइन है।
अनि हो भने चाहिँ नि म भन्छु
तपाईँ जसरी आउनुभयो नि दिदी, यो कुनै जिम्मेवार व्यक्ति आउँदैन।
होइन, एउटा देशको राष्ट्रपति जस्तो मान्छेलाई, देशको प्रधानमन्त्री जस्तोलाई यहाँ खुली आम आएर विरोध चाहिँ किन
प्रधानमन्त्री।
मैले गर्छु, मेरो राइटको कुरा हो, मेरो रेस्पेक्टको, मेरो राइटको कुरा।
तपाईँलाई किन गर्नु पर्यो? यस्तो हुन्छ कि उसले जे खाओस् तपाईँलाई के टाउको दुख्यो?
कसलाई टाउको दुख्दैन?
तपाईँलाई के किन टाउको दुख्यो?
तपाईँको छोरा हो, तपाईँको छोरा हो, तपाईँको छोरा हो बालेन।
तपाईँले हिजो अहिले बिहान के खाएर आउनुभयो भनेर मैले तपाईँलाई भन्ने? छोरा होइन, मेरो यो देशको छ नि राष्ट्रपति, फेरि बढी नबोल्ने, फेरि पड्काइदिन्छु नि फेरि म
यो देशको प्रधानमन्त्री हो भने मैले बोल्न पाउँदैन? लो हेर्नुहोस् त,
तपाईँ यहाँ यस्तो यस्तो पड्काइदिने कुरा नगर्नु।
फेरि किन के बोलेको?
यस्तो कुरा
तपाईँले पड्काउन
एउटा यहाँ केटी मान्छेहरू बसिरहेको छ,
सभ्य मान्छेले यसरी बोल्छ?
स्वतन्त्रता तपाईँ पड्काउन आउनु भएको,
को उहाँ?
रक्सी खायो गाँजा खायो भनेर यहाँ आउन मिल्छ?
को उहाँ?
पड्काउने कुरा नगर्नु।
को उहाँ?
तपाईँ कहाँबाट परिचालित?
पड्काउने तपाईँ कहाँबाट परिचालित?
को परिचालित? म आम मान्छे
तपाईँ कहाँबाट परिचालित?
तपाईँ पीडितलाई न्याय माग्न आउनु भएको, तपाईँ
हो,
तपाईँ चुप लाग्नु है, तपाईँसँग
किन त
आम मान्छे हो।
म बोलेको छैन, तपाईँ चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नु नि फेरि।
बोल्नुहोस् न, किन तपाईँ बोल्न पाइन्न? तपाईँ कहाँबाट
गजेडी
उहाँ को हो?
के प्रमाण छ
लाज यहाँबाट लहट्नु त,
उहाँ को हो के उहाँ
गजेरी भन्ने?
गजेडी प्रमाण
प्रमाण छ,
भाइरल हुने मान्छे भनेर
खै यहाँ ल्याउनु।
प्रमाण देखा।
उहाँलाई भनिन्छ।
लाज शरम छैन माइती घर मण्डलामा यहाँनिर सब
मिडियामा भाइरल हुने मान्छे
भाइरल हुनलाई जे पाए त्यही बोल्ने तरिका छैन।
पीडित, ए सुन्नु न, पीडित छ यहाँ सबैजना होइन। म यहाँबाट हेरिरहेको छु
होइन, म तपाईँले बोले सही कुरा,
होइन।
के गजेडी
बोल्न पाइन्छ,
म यो देशको,
चाहिँ के को?
गणतन्त्र लोकतन्त्रमा बोल्न पाइन्छ।
ए दिदी, म तपाईँलाई चिन्न पनि
जे
कहाँबाट गजेडी
चिन्दिनँ,
पाए त्यही।
भयो के?
म तपाईँलाई चिन्न
तपाईँले देखेको छु?
तपाईँले भन्नुभयो त अहिले तपाईँले किन
पनि चिन्दिनँ।
तपाईँलाई लाज लाग्दैन अलिकति?
भन्नु हामीलाई गजेरी किन भन्नु?
उसले जेसुकै खाओस्, तपाईँलाई किन टाउको दुख्यो?
हामीलाई गजेरी किन भन्नु?
ए दिदी,
उसको व्यक्तिगत
हामीलाई गजेरी किन भन्नु? देख्नुभयो तपाईँले?
सुन न, मान्छे हो नि तपाईँ।
कुरासँग तपाईँलाई के मतलब? तपाईँलाई व्यक्ति उसले रक्सी खाओस्, उसको व्यक्तिगत कुरा हो नि त्यो त।
मैले तपाईँको बारेमा कहीँ बोलेँ? नै, मैले तपाईँको विषयमा बोलेँ?
तपाईँले पड्काउने कहाँबाट चाहिँ
नै, तपाईँको विषयमा
यो
ल्याउनु भयो के?
बोलेँ?
देशको सम्माननीय राष्ट्र
तपाईँ न्यायाधीश हो,
यति मान्छे छन्, मैले बालेनको विषयमा बोलेँ।
प्रधानमन्त्रीको बारेमा किन बोलेको?
म बोल्छु प्रधानमन्त्रीको बारेमा।
प्रधानमन्त्रीको बारेमा बोलेपछि मैले तपाईँलाई यसको एन्सर दिएको।
नै, तपाईँलाई किन आपत्ति?
अरूको बारेमा बोल्यो यो देशको हाम्रो त गार्जेन हो नि त।
आफू आएर हान्छु भन्न मिल्छ?
के हो तपाईँको?
के हो हाम्रो गार्जेन हो?
तपाईँ न्याय,
को हो तपाईँ?
हाम्रो गार्जेनमाथि
तपाईँ कानुन
कहाँबाट आउनुभयो?
औँला उठाउने को तपाईँ? हाम्रो गार्जेनमाथि तपाईँलाई चाहिँ कसले चलाएर आयो?
कति आयो? कति आयो बालेनले?
तपाईँको कसले चलायो?
तपाईँलाई कसले चलाएर आयो?
ख्याल गर्नुहोस् दिदी, तपाईँ
जतिखेर
हामी पनि पीडित छौँ,
मान्छेहरूको परिचालित
पनि आएछ गजेडी भनेको छ,
हामी पनि पीडित हौँ।
मान्छे हो।
गजेडी भनेको छ। यो मान्छेलाई छिटोभन्दा छिटो
भाइरल हुनलाई जे पनि गर्ने, भाइरल हुनलाई
बालेनलाई खुलम खुला भन्छु, बालेन यस्तै मान्छेहरूको पाल्तु कुत्ता हो, गजेडी हो।
कारवाही गर्नु पर्यो। के अरे यो मान्छेलाई कारवाही गर्नुपर्छ है। मिडियाहरूले खिच्नु, बालेनको सरकार यसलाई चाहिँ नि कारवाही गर्नु पर्यो है।
ल गर्नुहोस्, बालेन गजेडी हो, बालेन गजेडी हो।
यसलाई यो मान्छे जतिखेर पनि यहाँ आउने गजेडी भन्ने, प्रधानमन्त्री एउटा सम्मानीय एउटा हाम्रो देशको एउटा प्रधानमन्त्रीलाई यसले औँला ठडाउने कुन अधिकार छ?
मैले भने कसलाई कसलाई कारवाही गर्नु मन छ कारवाही गर्ने। त्यस कारणले म यो देशको प्रधानमन्त्रीले
कहाँबाट परिचालित हो यो मान्छे?
तपाईँले गजरी हामीलाई
के हो?
संसदको रोस्टममा
तपाईँलाई मैले गजेडी भनेको होइन, किन भनेको?
अघि नै भन्नुभयो, भन्नुभयो कि नै?
राष्ट्रघाती विषय बालेन बोलेका छन्।
किन भनेको अर्कालाई दिउँसै खुलेमा आम किन भन्ने?
यो बालेनले शब्द फिर्ता गर्नुपर्छ, आम जनतासँग माफी माग्नुपर्छ।
किन भन्ने? लाज छैन।
त्यो सँगै आम जनतासँग माफी मागिसकेपछि पनि उहाँले राजीनामा दिनुपर्छ प्रधानमन्त्रीको पदबाट।
अघिदेखि मैले सुनिरहेको छु गजेडी गजेडी गजेडी, के देखेको छ भनेको के?
आदरणीय पत्रकार साथीहरू, आज मैले स्वतन्त्रतापूर्वक बोल्न पाउँदै गर्दा उहाँको अभिव्यक्ति सुन्दा मलाई यस्तो लागेको छ,
गजेडी भन्ने होइन नि त। यसले देखेको छ, उसले देखेको छ, गाँजा खाएको रक्सी खाएको के को लाग्यो?
भाइरल हुनलाई जे पनि
रिस
तपाईँले अघि के भन्नुभयो थियो भने मेरो भ्यू चाहिँ 7 लाख गयो, 6000ले मलाई गाली गर्यो।
गयो।
त्यो गाली गर्नेको कारणको पात्र किन बन्नु भयो त तपाईँ? तपाईँलाई जनताले किन गाली गर्यो त भन्नु?
यस्तै भयो भने तपाईँहरूको क्यामेराबाट खिच्नु, यो मान्छेलाई कहाँबाट परिचालित हो?
तपाईँले राम्रो बोलेको भए जनताले तपाईँलाई गाली गर्थ्यो?
सरकारले छानबिन गर्नु पर्यो।
यहाँ सुन्नुहोस् सर,
यो दिनदिनै आउँछ, गाँजा खायो भन्छ, के भन्छ, सम्मानीय राष्ट्रपतिलाई यस्तो भन्न पाइँदैन।
उहाँ को
यो चाहिँ अत्याधिकै भएको छ, उहाँलाई कारवाही चाहिँ हुनु पर्यो है, कारवाही चाहिँ हुनु पर्यो। कारवाहीको ल्याउनुहोस्।
हो?
सम्मानीय प्रधानमन्त्रीले के हेरिरहनु भएको छ? यस्ता अराजकहरूलाई झ्याप झ्याप समात्ने, के अरे छानबिन गर्ने, यो कहाँबाट चाहिँ नि परिचालित हो भन्ने कुरा चाहिँ नि यो
न्याय नपाएर
भूमि भएको चाहिँ जो नेपालले चाहिँ जसरी चाहिँ भूमि
प्रश्न हुन पर्यो। जेसुकै खाओस् न, अर्काले जेसुकै खाओस्, किन चासो?
कति चढाएको के दिदी, कति चढाएको के?
अतिक्रमण गरेको छ भने
किन चासो? अर्काले जेसुकै खाओस्, केही कुरा पाउँदैन।
कुन ठाउँबाट आउनुभयो यार यस्तो मान्छे?
बालेनले यता फर्क्यो उता फर्क्यो,
होइन तपाईँलाई कमेन्टमा चाहिँ गाली किन आएको?
होइन, न्याय नपाएर यहाँ बस्नु भएको छ, मसँग भुक्नु भएको छ क्या?
दिन्छ नि त सरकारले।
बहिनी बहिनी छोडिदियो छोडिदियो, यो विषयमा डिस्कस नगरेर छोडिदिनु छोडिदिनु।
यस्तो लाज मर्दो कुरा, लाज मर्दो कुरा यहाँ नगर्नुहोस्।
तपाईँलाई किन तपाईँले दिने हो मलाई न्याय? तपाईँले दिने हो मलाई न्याय?
खले देला नि तपाईँको बालेनले।
तपाईँले दिने? दिन्छ त, दिन्छ भनेर आएको, तैँले दिन्छ भनेर आएको हो म यहाँ।
तपाईँ यसरी नबोल्नुहोस् है दिदी,
बढी नबोल है फेरि।
झगडा नगर्नु, मुख नचोल्नु,
ठाडा बोल्दै हुनुहुन्छ है तपाईँ।
गजेडीमा यहाँनिर हामीले न्याय दिन्छ भनेर आएको, आफै अराजक यहाँ किन मचाएको?
मुख नचोल्नुहोस्, ठाडा नबोल्नुहोस्। तपाईँहरूलाई त्यही सिकाएको छ, ठाडा बोल्न सिकाएको छ बालेनले।
को म त मैले अराजक मचाएँ कि
ठाडा नबोल्नु
हामीले
तपाईँ?
तपाईँ अघिदेखि ठाडा बोलिरहनु
बालेनले न्याय दिन्छ भनेर हामी यहाँ आएको,
अरे यार, म बोलिरहेको ठाउँमा उहाँ
ठाडा
सुन है,
आउनुहुन्छ, म
बोल्ने अधिकार छैन।
बालेनले न्याय दिन्छ भनेर आएको, अनि बालेनको बारेमा हामीलाई भड्काउने किन आयो यो यहाँ?
बोलिरहेको ठाउँमा उहाँ किन आउनुहुन्छ?
यो बालेनलाई भड्काउन यहाँ हामीलाई त
सभ्य भएर बोल्नु,
मिडिया साथीहरू,
सरकारले न्याय
सभ्य भएर बोल्नु।
उहाँको खिचेर
दिन्छ भनेर आएको, अनि
ठाडा बोल्नु
चाहिँ हालिदिनुहोस्, उहाँको चाहिँ खिचेर हालिदिनुहोस्।
ऊ चाहिँ नि यहाँनिर बसेर हाम्रो माग मुद्दा कमजोर उसले गर्दा हुन्छ।
ल,
उहाँले हेप्नु
यहाँ के माइती घरमा किन त्यस्तो
मैले गर्दा
होइन सर, तपाईँले के गर्नुभएको छ भन्नुहोस् त?
बोलेको?
मैले उहाँलाई केही भने होइन, मैले उहाँलाई चिन्न पनि चिन्दैन।
गाँजा खाने त्यस्तो भन्नु मिल्छ? हाम्रो माग मुद्दा चुप लाग्नु।
मैले अहिले यति मात्र भने, बोल्नै दिनुहुन्न त।
तपाईँ हामीले हाम्रो माग मुद्दा कमजोर हुन्छ। तपाईँको यो अभिव्यक्तिले हाम्रो माग मुद्दा कमजोर भयो भने तपाईँ भोलि कारवाहीमा हुन्छ।
बोल्नु।